यस घोषणा सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन श्री विष्णु प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रवासी नेपाली संघ भारत आज 12 अप्रेल 2026 का दिन हाम्रो 13वां नगर अधिवेशनको बन्द उद्घाटन सत्र, बन्द सत्र हामीले पुरा गरी अब घोषणा सभामा हामी प्रवेश गरेका छौँ। यस घोषणा सभामा को निम्तोलाई स्वीकार गरी आउनुभएको प्रमुख अतिथि प्रवासी नेपाली संघ भारतको इन्चार्ज हरिप्रसाद घिमिरेज्यू र केन्द्रीय समिति सचिवालय सदस्य रविलाल घिमिरेज्यू, केन्द्रीय समिति सचिवालय सदस्य गीता घिमिरेज्यू र केन्द्रकै सदस्य सन्तराज अधिकारीज्यू, केन्द्रकै सदस्य अमर केसीज्यू, हरियाणा राजस्थान संयुक्त राज्य समितिबाट आउनुभएको उपाध्यक्ष सुमित्रा अधिकारीज्यू, राज्य समिति सदस्य सचिव रामप्रसाद भण्डारीज्यू, सम्पूर्ण राज्य समितिका अतिथिगण र हाम्रो प्रवासी हाम्रो मूल प्रवासी नेता समाजबाट आउनुभएको अतिथिगण, विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएको सम्पूर्ण अतिथिगणहरू, आयोजक साथीहरू, प्रतिनिधि साथीहरू, बाल कलाकारहरू र ये स्वयंसेवक साथीहरू र बुजुर्ग बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म यस घोषणा सभाको तर्फबाट र मेरो आफ्नो तर्फबाट जोसिलो अभिवादन टक्राउँछु, स्वीकार गर्नुहोला। आज हामी यो 13वां घोषणा सभा सुसम्पन्न पार्नको लागि तपाईँ हामी सबैको सहयोग अपेक्षा जसरी राखेका थियौँ त्यसरी तपाईँ हामी सबै हाम्रो माझमा उपस्थित हुनुहुनेछ। अब सुरुबाट लिएर अन्तसम्म हामीले पहिले घोषणा सभा भ्याइसकेपछि फेरि हाम्रो बाल कलाकारहरूको नृत्यहरू देखाउनेछौँ र साँझ खानाको प्रोग्राम छ, सबै खाना खाएर पनि गइदिनु हुनेछ भन्दै आशा र विश्वास राख्दै म यो घोषणा सभाको अध्यक्षता गर्दछु। हस्त, धन्यवाद।